केपी ओली प्रधानमन्त्रीको आफ्नै गृह जिल्लामा गएर बोले, देश दुनियाँले सबैले बौला भन्यो। मलाई थाहा थियो एक दिन देशै बौलाउँछ भन्ने थाहा थियो। अहिले 50 जना सांसदले समर्थन गर्यो, 50 बौला थपिए। यो आउने हप्तामा हामी विधेयक ल्याउनेछौँ, कानुन बनाउने। भोलि बिहानदेखि ड्राफ्ट हुँदैछ, मेरो टिम छ, देशकै योग्य मान्छेहरू यसको फर्ममा छ। आउने 20 गते हामी विधेयक ल्याउँछौँ। त्यसपछि देश एकपालि सिँगै देश चाहिँ बौलाउँछ। त्यसैले हाम्रो अभिवादन कस्तो भयो? त्रिशूल भयो। जसले विरोध गर्छ अलिक घोचिहाल्यो। अर्को चाहिँ मैले यस्तो गर्ने गरेको छु, लाल सलाम भनेको अलिक कन्जुस कन्जुस जस्तो भयो क्या, यस्तो गरेर खुम्च्याउने, यस्तो फुक्का। यो भनेको गाँजाको पात हो, बुझिराख्नु। अहिलेसम्म हाम्रो मुलुकमा छ नि, शिवजीको जन्मेको देश, बुद्ध जन्मेको देश, भगवान् सबै जन्मेको देश, हाम्रोमा चाहिँ आधा एक चौथाइ मान्छेले दलित भन्ने, गरिब भएर दलित भयो, गरिब छ दलित छ। गाँजा लिगलाइज भएको भोलिपल्ट देशभरको दलित मुक्त भयो। वर्षको 3 वर्ष 3 बाली लाग्ने शिवजीकोले होइन आफैले दिएको दाना, त्यसको दानाको अर्थ छ तेल बन्छ होला, त्यसको होल फुड बन्छ, मैले लाउने गरेको लुगा बन्छ होला, त्यसको मस्किटो रिपेलेन्ट बन्छ, त्यसको काठ निस्किन्छ। एक रोप्नेमा 50 लाख हुन्छ। हामीले चाहिँ गोबर ग्यास सिकेको छौँ, गाई पाल्ने गोबर ग्यास उत्पादन गर्ने यस्तो नेतृत्वले अब मुलुक हाँक्न सक्दैन। आज पोखराको माथि गएपछि चाहिँ कामी भनेर हेप्ने, पोखरासम्म आएपछि चाहिँ सुनार हुने, सुनार गाउँको चाहिँ जम्मै हिरो हुने, किनभने यहाँका मान्छेले सुनको व्यापार र हिराको व्यापार गरे, धनी भए। गरिबीको अन्त्य यही हो। मधेसमा तपाईँले डोम भनेको मान्छे सुँगुरलाई माया गर्ने तर मान्छेलाई घृणा गर्ने यही देश हो। जुन दिन गाँजा फुकुवा हुन्छ, गाँजा लगाएपछि एक रोप्नेमा 50 लाख रुपियाँको उत्पादन भएपछि डोम भनेर हेपिएको मान्छे मिस्टर डोम क्या गजब हुने होला, सार्की भनेको मिस्टर सार्कीजी अब कस्तो हुने होला होइन, अँगालो मारेर हिँड्ने यो गर्न सक्ने शिवजीले हो। अहिले हामी जनजाति भन्यौँ, यो राज्यमा आएर कहाँबाट डेलिगेसन आउने, अलिकति पुल चाहे फलान चाहिँ यो गरिबीको कथा हो। कर्णाली गरिबी छ, म आफै कर्णालीको भिर पर सबै नायो छु। शिवजी सम्झिने यसो गाँजा छरेपछि गाँजा लह लह भइसकेपछि कवित्व आउँछ क्या, मनको कविता। यस्तो ऱ्याप गाउने कलाकार त कति जन्मिन्छ जन्मिन्छ, अब चाहिँ शिवजी जस्तो नाच्ने, गाँजा उम्रिन्छ, गीत गाउन थाल्यो, लेखक जन्मिया छ, कवि जन्मिया छ, दार्शनिक जन्मिया छ। सबभन्दा वर्ल्डमै चाहिँ स्पोर्ट्समा टप गर्ने कसले भन्दा नेपालीले, सबै नेपाली भनेर तपाईँहरूलाई भन्नुपर्छ। 27 सालमा मैले एउटा रेस्टुरेन्ट ब्लू मङ्क्स भनेर मेरो दाजुले चलाएको बेला हाम्रो डलर, एक डलर भनेको 6 रुपियाँ 15 पैसा थियो। 6 रुपियाँ 15 पैसा जुन दिन गाँजा प्रतिबन्ध लायो, हामी गरिब भयौँ, गरिब भयौँ, गरिब भयौँ। हामीले नखाने रक्सी जम्मै भिराउनु पर्ने, दोकानै पछि बेच्न लाउने, चुरोटको एउटा फाइदा थियो नि त दोकानै पछि चुरोट बेच्न लाउने, अनि चिनी खायो भने डायबिटिक भनेर भन्ने, अनि चाहिँ रेस्टुरेन्टको टेबलमा चिनी हाल्ने, चिनीमाथि प्रतिबन्ध लगाउने हो, पर्मिटेड लेभलमा चिनी खाने हो, पर्मिटेड लेभलमा नुन खाने हो, रक्सीलाई प्रतिबन्ध गर्ने हो, चुरोटलाई प्रतिबन्ध लगाउने हो, तर गाँजालाई फुकुवा गर्ने हो। त्यसैले मलाई आन्दोलनलाई समर्थन चाहिएछ। आज 50 पुगेछ, तपाईँले गीतको माध्यमबाट, नाचको माध्यमबाट, जे माध्यमबाट पनि त्यो क्याटवाक गर्ने, तर भन्ने के हो भन्दाखेरि स्टाइल के हो भने त्यो गाँजाको बोट नाचे जस्तै चाहिँ क्याटवाक गर्ने क्या रमाइलो होला। जे गर्ने गाँजाको प्रतिबन्ध खुलाउने, पहिलो वर्ष ऋण जम्मै तिर्ने, हाम्रो देशको ऋणी छौँ भने चाहिँ गरिब, ऋण तिर्ने, दोस्रो सालमा व्यापार घाटा खतम गर्ने, त्यसपछि त चाहिँ डलर कन्भर्सन चाहिँ कति होला, 50 रुपियाँ होला। अनि अर्को सालदेखि विश्व भ्रमण गर्ने हो। तपाईँ प्रत्येक मान्छे चाहिँ यहाँनिर बोयफ्रेन्ड छ, गर्लफ्रेन्ड छ, एक बजी डेटिङ गरौँ भने खल्तीमा सुको छैन, अनि अलिअलि अपराध गर्दैन, अलि धक्कामुक्का गर्दैन। याद गर्नुहोस् है, 20 गते दर्ता गर्ने, अलिअलि धक्कामुक्का गरेर सरकारलाई सहज गर्ने पनि गरिदिउँ। सिडिओ कार्यालयमा गएर भद्र अवज्ञा, अरू कहीँ चाहिँ सिंहदरबार वरिपरि घेराउ गर्ने हो कि चक्रपथ वरिपरि बस्ने हो कि, धेरै होइन, 5 महिनापछि यो फुकुवा हुनेछ, त्यसपछि मुलुक अर्को धरातलमा पुग्नेछ।
गरिबीको कथा अन्त्य हुनेछ। जय शम्भु।